गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मिरिक महकुमा समिति सहसचिव छेवाङ तामाङले विधानसभा चुनावमा केन्द्रीय कमिटी अनि पार्टी अध्यक्ष विमल गुरुङको निर्णयलाई मानिलिने अनि केन्द्रीय कमिटिको दिशानिर्देशनमा नै महकुमा समिति सक्रिय बन्ने बताएका छन्।
नमस्कार, जय गोर्खा है। सम्पूर्ण तपाईँहरूको मिरिक भोइस अफ च्यानल हेर्ने मार्फतबाट म यो एउटा आह्वान गर्न चाहन्छु है। विशेष हिजो बङ्गालकी मुख्यमन्त्री सुश्री मिस ममता ब्यानर्जीले तृणमूल पार्टीका सुप्रिमो उहाँले जुन प्रकारले एउटा उहाँहरूको एउटा आगामी विधानसभा चुनाव 2021लाई लिएर जुन एउटा पार्टीको विधानसभा क्षेत्रको सिट एउटा विधायक पदको सिटहरूमा एउटा दार्जिलिङ क्षेत्रलाई उहाँले एउटा नछोई छोडिदिनु भएकोमा म एउटा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा सहसचिव छेवाङ तामाङको पक्षबाट सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले यो पहाडको तिनवटा सिटमा अगुवाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यू, राष्ट्रिय अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो दार्जिलिङ क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट हामी उम्मेदवार दिएका हुन्छौँ र यो क्षेत्रमा हामीले आफ्नै उम्मेदवार खडा गरेको हुन्छौँ, उठाएको हुन्छौँ भन्ने जुन उहाँको एउटा टेक, एउटा सङ्कल्प लिनुभएको छ र उहाँको जुन उम्मेदवारहरू उहाँले हाम्रो विधानसभा क्षेत्र दार्जिलिङको तिनवटा सिटमा जुन उम्मेदवार दिनुहुन्छ, त्यो उम्मेदवारलाई हामी पार्टीको पक्षबाट, मिरिक महकुमा समितिको पक्षबाट सहृदय समर्थन जनाएको हुन्छौँ। र सेन्ट्रल कमिटी जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटी छ, उहाँहरूको निर्णय मिरिक महकुमा समितिले सहृदय सम्पूर्ण टोलीले, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, भूतपूर्व सैनिक, यहाँका जति पनि भातृ सङ्गठनहरू छन्, उहाँहरूले उहाँको निर्णयलाई चाहिँ सर्वोपरि मानेर हामीले र जिताउने प्रयास जिताएको हुन्छौँ भन्ने हामी मिरिक महकुमा समितिको पक्षबाट एकदमै हामी उहाँलाई वचनबद्ध गर्न चाहन्छौँ। धन्यवाद।